जय मसीह। र ढिलो नगरिकन आजको सङ्गति हामी सुरु गर्नेछौँ र सुरु गर्नभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। हालेलुया। परमप्रभु, आजको दिन दिनुभयो, आजको दिन म तपाईँको हातमा राख्दछु र आजको दिन म तपाईँको हातमा राख्दछु। अरू दिनलाई पनि म तपाईँको हातमा राख्दछु। आज जो जो हप्ता आउनु भएन उहाँलाई अर्को हप्ता ल्याउनुहोस् र सबै बिमारी भएकाहरूलाई चङ्गाइ गर्नुहोस् भन्ने माग्दै प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, यो समय हामी हाम्रो क्वार टिमलाई दिन जाँदैछौँ।
हुन्छ, जय मसीह हजुरहरू सबैजनालाई। जय मसीह।
जय मसीह।
हुन्छ, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। तयार हुनुहुन्छ? हामी परमेश्वरको निम्ति गाउनेछौँ।
आमेन।
आमेन,
आमेन।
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 मान्छेहरू 3 बजे उठेर चाहिँ उहाँ चाहिँ होइन बजाउँदै होइन, हामी चाहिँ अहिले 3 त बजेको छ, तर अहिले यो एकदम करेक्ट टाइमको बजेको छ होइन। हामी हाम्रो परमेश्वरलाई उचाल्नेछौँ। आजको दिन कसले दिनुभएको हामीलाई? परमेश्वरले दिनुभएको। आमेन। हामी अवश्य गाउनेछौँ।
आमेन।
तयार हुनुहुन्छ? मेरोभन्दा ठुलो स्वरको अपेक्षा मैले गर्नेछु, तर के हुन्छ मलाई थाहा छैन। को हुन् स्वर्ग छोडी संसारमा आउनुहुने, को हुन् पापीहरूलाई टेट्याउनु हुने, को हुन् क्रुसमा आफ्नो प्राण दिनुहुने, को हुन् मृत्युबाट बौरी उठ्नुहुने, को हुन् आकाश पृथ्वी अनि तिनमा भएका सबै थोकहरू हजुरले बनाउनु भयो प्रभु, जसले हामीलाई प्रेम गर्नुभयो र आफैलाई हाम्रो निम्ति सुगन्धित भेटीको रूपमा दिनुभयो प्रभु। हामी हजुरलाई धन्यवाद चढाउँदछौँ, महिमा गर्दछौँ, आराधना चढाउँदछौँ, स्तुति प्रशंसा गर्दछौँ प्रभु। हजुर नै महिमाको योग्य हुनुहुन्छ अनि हजुरलाई नै सधैँभरि महिमा प्रशंसा भइरहोस् येशू प्रभुको नाम, आमेन। हुन्छ, बस्न सक्नुहुन्छ सबैजना।
हुन्छ, जय मसीह सबैजनालाई। तपाईँहरू सबैलाई आजको सङ्गतिमा स्वागत छ। कतिजना खुसी हुनुहुन्छ? हुन्छ, र आउनुहोस् हामी एउटा वचनबाट सुन्नेछौँ र तपाईँहरू सबैलाई देखेर मलाई खुसी लागेको छ। र हामी लुका 12 अध्यायको 32 पदलाई हेर्नेछौँ अनि यो वचन सुनेपछि हामी भेटी पनि उठाउनेछौँ। यहाँ यस्तो छ, हे सानो बगाल नडराऊ। ओके, सानो बगाल, विशेष गरी हामी येशू ख्रीष्टले यो कुरा भन्नुहुन्छ आफ्नो चेलाहरूलाई वरिपरि राखेर। अनि येशू ख्रीष्टलाई पछ्याउने ठुलो भिड पनि हामी देख्न सक्छौँ, तर यहाँ चाहिँ हामी 12 जनालाई देख्दछौँ जसलाई उहाँले भन्नुहुन्छ, हे सानो बगाल नडराऊ। विशेष गरी उनीहरू सङ्ख्यामा सानो हामी देख्दछौँ। अनि सानो भन्नाले हामी सोच्न सक्छौँ सानो मात्रा हुनसक्छ यसको क्वान्टिटीमा। त्यसपछि यदि कुनै बगाल होइन, कुनै चिज सानो छ भन्नुको मतलब उनीहरूसँग सानो शक्ति हुन्छ, सानो सामर्थ्य, अनि भन्नुको मतलब उनीहरू सानो छन्। त्यसै बाइबलमा म हेर्दै थिएँ कि के कुराहरू चाहिँ सानो छ भनेर। ओके, र सबैभन्दा पहिला परमेश्वरको राज्य चाहिँ एउटा सानो रायोको दाना जस्तो छ भनेर तुलना गरेको छ। ओके, अनि त्यसपछि त्यो बढ्दै जान्छ अनि के हुन्छ, त्यो ठुलो हुन्छ है, एउटा ठुलो रुख नै बन्छ। त्यसपछि बाइबलमा सानो मानिसहरूलाई म हेर्दै थिएँ, हामी दाउदलाई देख्न सक्छौँ। उनी चाहिँ आफ्नो सन्तानहरूमा कान्छो थिए, ओके, सानो मानिस जसलाई परमेश्वरले इसरायलको महान राजा बनाउनुहुन्छ। त्यसपछि योसेफलाई, उनी पनि आफ्नो परिवारको सानो भाइ थिए, ओके, अनि उनलाई नै परमेश्वरले शासक बनाउनुहुन्छ। त्यसपछि याकुबलाई हामी देख्न सक्छौँ, उनको दाजु चाहिँ एसाव थिए। त्यसपछि याकुब जसलाई चाहिँ परमेश्वरले इसरायल नाम दिनुहुन्छ अनि उनीबाट इसरायलका 12 कुलहरू आउँदछन्। त्यसपछि एउटा महान राष्ट्र होइन याकुबबाट आएको हामी देख्छौँ। त्यसपछि हामी हाबिललाई देख्छौँ, अनि उनी सानो थिए होइन, कैनभन्दा सानो थिए, तर उनको जीवन होइन, उनले अझै पनि बात गर्छन् होइन, उनले अझै पनि हामीसँग कुरा गर्छन्। त्यसपछि हामी पावललाई देख्दछौँ, जो चाहिँ सावल थिए, जसले आफ्नो नाम परिवर्तन गरेर पावल राख्छन्। पावल नामको अर्थ के हो? सानो। त्यसपछि तिमोथीलाई देख्छौँ हामी, उनी जवान थिए, भन्नु मतलब उमेरमा सानो होइन। अनि कतिपल्ट हामी उमेरमा सानो छौँ भने होइन, सबैले होइन सानो मान्छे भनेर होइन कतिपल्ट गन्दैनन् होइन र। अनि त्यसपछि अर्को सानो व्यक्ति जसको हाइट नै सानो छ होइन, जक्कै, पास्टर मनिषले केही हप्ता अगाडि प्रचार गर्नुभएको थियो होइन, सुन्दर होइन, जक्कै सानो होइन, सानो कदको व्यक्ति होइन। अनि त्यसपछि धेरै सानो व्यक्तिहरू हामी देख्दछौँ। अनि अर्को हामी सानो कुरा विधवाको सानो भेटी हामी देख्दछौँ। अनि येशू ख्रीष्ट चढेको सानो गधा होइन, के मूल्य हुन्छ र जस्तो लाग्छ होइन, तर ठुलो काम गरेको छ होइन। त्यसपछि 5 रोटी र 2 माछा, सानो मात्रा हामी देख्दछौँ। अनि सानो विश्वासको पनि कुरा गरेको छ। यदि तपाईँसँग रायोको दाना जस्तो विश्वास छ भने तपाईँले पहाड हटाइदिनुहुन्छ। अनि हामी महसुस गर्छौँ जस्तो यदि हामी सानो छौँ भने, ओके, कतिपल्ट हामी सोच्छौँ हामी मात्रै सानो मानिस छौँ, मतलब हामी सानो छौँ। अनि आज मैले सागा चर्चमा प्रचार गर्दै थिएँ एलियाको विषयमा, र उनले चाहिँ सोच्छन् कि उनले भन्छन् परमेश्वरलाई होइन, इस्राएलीहरूले तपाईँको बाचालाई त्यागेका छन्, उनीहरूले तपाईँको वेदीहरू पनि भत्काइदिएका छन्, अनि तिनीहरूले परमेश्वरका भविष्यवक्ताहरूलाई पनि मारेका छन्, अनि म एक्लो छु होइन, म मात्रै छु होइन, एउटै मात्र अंश म बाँचेको छु भनेर उनले भन्छन्। जब हामी सानो छौँ जस्तो अब हामीलाई लाग्छ भने, यदि हामी सोच्छौँ कि हामी सानो बगाल हौँ भने, अनि यदि हामी सोच्छौँ कि हामी मात्र यति सानो छौँ जसले सम्झौता गरेको छैनौँ जस्तो कतिपल्ट हामीलाई लाग्छ होइन। अनि एलियालाई त्यस्तै लागेको थियो। अनि परमेश्वरले भन्नुहुन्छ कि त्यहाँ 7000 छन् जसले बालको सामु घुँडा टेकेका छैनन्। अनि जब हामी सानो छौँ भने येशू ख्रीष्टले भन्नुहुन्छ, हे सानो बगाल नडराऊ। अनि सानो व्यक्तिलाई व्यक्ति सजिलै डराउन सक्छ होइन, सानो सङ्ख्यामा भएका मानिसहरू सजिलै डराउन सक्छन्।
अनि यो हामीमा हुन सक्छ, तर येशू ख्रीष्टले भन्नुहुन्छ नडराऊ, किनकि तिमीहरूलाई राज्य दिनु नै तिमीहरूको पिताको शुभेच्छा हो। किन यसकारण उहाँले भन्नुहुन्छ नडराऊ। ओके, 12 जना चेला सानो एउटा समूह हो, तर उहाँले भन्नुहुन्छ ए सानो बगाल नडराऊ, किनकि तिमीहरूलाई नै म राज्य दिन्छु होइन। पिताले तिमीहरूलाई राज्य दिनुहुन्छ अनि यो चाहिँ पिताको इच्छा हो होइन। अनि हामी देख्दछौँ परमेश्वरको राज्य, जस्तो परमेश्वरले राज्य दिनु, किनकि तिमीहरूलाई राज्य दिनु नै तिमीहरूको पिताको शुभेच्छा हो। अब परमेश्वरको राज्यको विषयमा हामी सोच्छौँ है, तर उहाँले त्यो राज्य चाहिँ एउटा सानो बगाललाई दिँदै हुनुहुन्छ होइन। विचार गर्नुहोस् त, तपाईँले संसारको सबभन्दा ठुलो प्रोजेक्टलाई लिनुभयो अनि त्यसपछि दुई चारजना मान्छेको हातमा, त्यो पनि साधारण होइन, पढलेख नगरेका होइन, कमजोर मानिसहरूको हातमा सुम्पिदिनु भयो भने के हुन्छ होला होइन? होइन, कुनै मूर्ख मानिसले पो त्यसो गर्छ कि जस्तो हामीलाई लाग्न सक्छ होइन। तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ, उहाँको शुभ इच्छा भनेको चाहिँ त्यही सानो बगालहरूलाई, जो कमजोर जस्तो देखिन्छन्, जो दुर्बल जस्तो देखिन्छन्, जो बिलाउन लागेको जस्तो देखिन्छन्, जो मेटिन लागेको जस्तो देखिन्छन् होइन, जो केही कामै गर्न सक्दैनन् जस्तो देखिन्छन् होइन, उनीहरूलाई होइन सबभन्दा ठुलो प्रोजेक्ट हस्तान्तरण गर्नुभयो। त्यो चाहिँ परमेश्वरको राज्य हो होइन। पत्रुस जस्तो व्यक्तिलाई स्वर्गको चाबी दिनुभयो उहाँले होइन। अनि तर यो सानो समूह, अनि यो चाहिँ परमेश्वरको शुभ इच्छा हो। र यदि कुनै कुरा सानो छ भन्नुको मतलब यो होइन कि त्यो बढ्न सक्दैन। यदि हामी सोच्छौँ कि म सानो छु भनेर तपाईँ सोच्नुहुन्छ भने तपाईँलाई परमेश्वरले महान व्यक्ति बनाउन सक्नुहुन्छ होइन। एउटा सानो गाउँबाट आएको मानिसहरू जसलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ, महान व्यक्तिहरू बनाउनुहुन्छ। डाक्टर स्टिभन चाहिँ एउटा सानो गाउँबाट आउनुभएको थियो अनि उहाँलाई एउटा अद्भुत महान प्रचारक परमेश्वरले बनाउनु भयो होइन। हामीले केही व्यक्तिहरूको नाम हेऱ्यौँ होइन, गिदोनलाई पनि हामी देख्न सक्छौँ होइन। म त अत्यन्तै सानो होइन, परिवारमा अनि कुलमा पनि सबभन्दा कान्छो होइन, सबभन्दा सानो कुल हो। अनि तर यसको मतलब यो होइन कि त्यो बढ्न सक्दैन। अनि परमेश्वरको काम अनि मिसन अनि जे पनि हामी यहाँ गर्दैछौँ होइन, कतिपल्ट हामीलाई लाग्छ कि सानो हो, यो सानो सुरुवात हो जस्तो हामीलाई लाग्न सक्छ, सानो सङ्ख्यामा हामी छौँ जस्तो हामीलाई लाग्न सक्छ, तर यो बढ्छ। अनि परमेश्वरको राज्य चाहिँ एउटा रायोको दाना जस्तै सुरु हुन्छ, जो सानो मात्रामा सुरु भएको थियो अनि यो बढ्दै जान्छ कि। सँगै यसपछि हामी भेटी उठाउँदैछौँ भने होइन, हामी चाहे जेसुकै दिउँ होइन, हामी यतिजनालाई दिएकोले होइन अरबौँ त हुँदैन होला होइन। अन्त परमेश्वरको राज्यमा के योगदान छ यसको? ल यसको योगदान ठुलो छ होइन, परमेश्वरले यसलाई बढाउनुहुन्छ। ओके, म तपाईँहरूसँग सङ्गति गर्न पाउँदा अत्यन्तै खुसी छु। मेरो श्रीमती त्यहाँ हुनुहुन्छ अनि मेरो भर्खरै 2 महिना पनि नपुगेको छोरा त्यहाँ होइन बसिराख्नु भएको छ। ओके, र हामी खुसी छौँ तपाईँहरूसँगै सङ्गति गर्न पाउँदा। परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।
हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँहरूलाई। अनि हाम्रो माझमा अघि पास्टर रोशन आएर प्रचार गर्नुभयो, उहाँलाई चाहिँ हामीले स्वागत गर्नु बाँकी छ होइन। अनि पास्टर रोशन हुनुहुन्छ, उहाँको छोरा हुनुहुन्छ, अनि त्यसैसँगै उहाँको श्रीमती हुनुहुन्छ। हामी उहाँहरूको निम्ति ताली बजाउन सक्छौँ समयमा। साँच्चै नै हामीले चाहिँ सुन्दर मानिसहरू पाएका छौँ जो परमेश्वर, जसले चाहिँ परमेश्वर सँगसँगै हिँड्ने प्रतिबद्धता गर्नुभएको छैन। आज तपाईँ र हामी पनि परमेश्वरसँग हिँड्नको निम्ति प्रतिबद्ध मानिसहरू हौँ। हामी एकअर्काको निम्ति चाहिँ यो उत्साहले भरिन सक्छौँ कि, यो जोसले भरिन सक्छौँ कि हामी परमेश्वर सँगसँगै हिँड्ने मानिसहरू। आमेन। हुन्छ, हाम्रा साप्ताहिक सङ्गतिहरू निरन्तर भइरहेका छन्, बाइबल क्लासहरू पनि भइरहेका छन् र सँगै सुसमाचार प्रचार अनि प्रार्थनाको सङ्गति हामी गरिरहेका छौँ। तपाईँहरूको उपस्थिति साँच्चै नै अद्भुत छ, यसले हामीलाई ठुलो जोस दिन्छ है। हामी यो समयमा छोटो वचनलाई हेर्नेछौँ। पास्टर गणेश आउनुभन्दा अगाडि तपाईँले मसँग दोस्रो इतिहासको पुस्तक पल्टाउन सक्नुहुन्छ। दोस्रो इतिहासको पुस्तक 14 देखि 16 अध्यायमा हामी यहाँ हेर्छौँ भने चाहिँ एकजना यहाँ राजा छन् जसले चाहिँ यहुदामाथि शासन गरिरहेका छन्। आसा राजाको विषयमा हामी हेर्नेछौँ। अनि जब हामी आसा राजाको विषयमा 16 अध्यायमा हामी हेर्छौँ भने चाहिँ 16 अध्यायको 7 पदलाई विशेष गरी म पढ्नेछु। अनि त्यस बेला दर्शी हनानी यहुदाका राजा आसा कहाँ आए र तिनलाई भने, तपाईँले आरामको राजामाथि भर पर्नुभयो, तर परमप्रभु आफ्ना परमेश्वरमाथि भर पर्नु भएन। त्यसैले अरामका राजाको सेना तपाईँको हातबाट उम्क्यो। हेर्नुहोस् त, यहाँ हामी हेर्छौँ भने आसा राजालाई देख्छौँ जसले चाहिँ परमेश्वरको दृष्टिमा असल गरे भनेर चाहिँ हामी 14 अध्यायमा भेट्न सक्छौँ उनको कुराहरूलाई। उनी परमेश्वर सँगसँगै हिँड्ने मानिस थिए, उनले परमेश्वरलाई पछ्याइरहेका थिए। तर यो अवस्थामा हामी यहाँ हेर्छौँ भने जब इजरायलको धार्मिक सुधारको क्रममा हामी यहाँ हेर्छौँ भने आसा राजाले चाहिँ परमेश्वरको कुरालाई चाहिँ सुनेनन्, परमेश्वरमाथि चाहिँ भर परेनन्। योभन्दा अगाडि हामी हेर्छौँ भने चाहिँ 14 अध्यायको 8 पददेखि 9 पदमा चाहिँ आसाको चाहिँ एउटा जुन आसा राजा थियो उनीसँग चाहिँ एउटा ठुलो सुरवीर जस्तो हामी लडाकुहरू भन्दछौँ भने योद्धाको समूह थियो, जसमा सङ्ख्या हामी हेर्छौँ भने 3 लाख चाहिँ मानिसहरू थिए जसले चाहिँ तरवारहरू चलाउन सक्थे होइन। अनि अझै तल हामी हेर्छौँ भने चाहिँ 2,80,000 चाहिँ धनु चलाउनेहरू पनि थिए। त्यहाँ ठुलो सङ्ख्यामा चाहिँ उनको त्यहाँ एक किसिमले भन्नुपर्दा उनले चाहिँ त्यहाँ आफ्ना सेनाहरूलाई चाहिँ परिचालन गरिरहेका थिए। अझै तल हामी आउँछौँ भने चाहिँ जुन सेना चाहिँ उनको विरुद्धमा थियो कुशी जेरहको सेना, उनीहरूको सेनाको सङ्ख्या चाहिँ 10 लाख थियो। कता हामी हेर्छौँ भने सङ्ख्या 3 2 5 लाख, 5 लाख सेना र 10 लाख सेना, लगभग हामी दोब्बर फरकलाई भेट्छौँ होइन। तर पनि यो समयसम्म चाहिँ उनले परमेश्वरमाथि भर परेका थिए, उनले सेनामाथि भर परेका थिएनन्। उनले यो समयमा उनले पुरा युद्धलाई विजय गर्छन्, उनले युद्ध जित्छन्। त्यसपछि अझ तल हामी हेर्छौँ भने चाहिँ उनले चाहिँ परमेश्वर साथ साथ हिँड्ने प्रतिबद्धता जनाउँछन्, उनी परमेश्वरसँग हिँड्छन् पनि। अनि अझै तल हामी हेर्छौँ भने उनको राजाको आमा छिन् जसले चाहिँ एउटा मूर्ति पूजा गर्दैछिन्, त्यो कुरालाई उनी उनका इन्कार गर्छन्, बालका मूर्तिहरू उनले भत्काइदिन्छन्। अनि उनले सम्पूर्ण कुरा चाहिँ उनले चाहिँ आफ्नो धार्मिक क्रोधलाई प्रकट गर्छन् जो परमेश्वरको विरुद्धमा थियो, जसले चाहिँ परमेश्वरको नाउँलाई चाहिँ बिगारिरहेको थियो, जसले परमेश्वरको नाउँलाई चाहिँ एक किसिमले भन्दा तुच्छ तुलाइरहेको थियो। त्यो कुराहरूलाई चाहिँ उनले सबै कुरालाई हटाइदिन्छन्। सबै कुरामा चाहिँ उनी चाहिँ के गर्छन्, एक किसिमले निष्पक्ष भएर परमेश्वरको सेवा गर्नको निम्ति तयार हुन्छन्। अनि अझ हामी 16 अध्यायमा हामी हेर्छौँ भने चाहिँ अब चाहिँ उनले परमेश्वरमाथि केही समय चाहिँ उनले भर गर्न छोडिदिन्छन्। यो मान्छे जसले चाहिँ परमेश्वरमाथि पूर्ण रूपमा भर गरिरहेका थिए, हामी लगभग 15 अध्यायको 17 पदमा हामी हेर्छौँ, तर उनको हृदय चाहिँ जीवनभरि परमेश्वरसँग सिद्ध रूपमा हिँडिरह्यो भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। उनले परमेश्वरलाई पछ्याउनको छोडेका त थिएन, तर पनि उनले परमेश्वरबाट सुन्न छोडे। परमेश्वरबाट सुन्न छोड्नु र परमेश्वरलाई पछ्याउन छोड्नु चाहिँ फरक फरक कुरा हो। यो चाहिँ एउटै कुरामा हामी जोड्न सक्दैनौँ। हामी कतिपय समयमा परमेश्वरदेखि सुन्नदेखि चुक्छौँ, किनकि हाम्रो परिस्थिति बेकराल हुनसक्छ त्यो समयमा, किनकि हामी परिस्थितिलाई हामी ठुलो देख्न सक्छौँ, समस्यालाई हामी ठुलो देख्न थाल्छौँ। अनि के हुन्छौँ, परमेश्वरभन्दा त बाहिर अरू कुनै स्रोत छ जुन स्रोतले चाहिँ मलाई आशा दिइरहेको जस्तो म ठान्दछु, जुन स्रोतबाट चाहिँ म केही कुरा पाउने आशा गर्दैछु, अनि त्यो कुरा पाउनको निम्ति म त्यो स्रोतसम्म पुग्छु। अनि यहाँ हामी हेर्छौँ भने 16 अध्यायमा फेरि लडाइँ हुन्छ। लामो समयसम्म त्यहाँ लडाइँ हुँदैन। उनको शासनकालमा जब उनले एउटा युद्ध जित्छन्, त्यसपछि त्यहाँ हामी एउटा लडाइँ भएको देख्छौँ। त्यो लडाइँको समयमा उनले परमेश्वरमाथि भर पर्न छोडिदिन्छ। उनी कहाँ जान्छन्? यहाँ हामी हेर्छौँ भने उनले चाहिँ बेन हददबाट चाहिँ उनले सहायता लिनको निम्ति पुग्छन्। जुन सेना उनको थियो त्यो सेनामाथि पनि उनी भर परे।
अनि उनले अरू व्यक्ति जुन हामी हेर्छौँ उनले परमेश्वरको सहायता लिएन। उनले चाहिँ भजन सङ्ग्रह 20 अध्यायमा भनेको जस्तै उनले चाहिँ घोडाहरूमाथि सामर्थ्य राखे, उनले बल शक्तिमाथि आफ्नो सामर्थ्यलाई उचाले र उनले के गर्छन्, केही समय उनले त्यो युद्ध जित्छन्। तर पनि तब हामी यहाँ हेर्छौँ नि, जब उनलाई यो सन्देश आउँछ, तिमीले परमेश्वरमाथि भर परेनौ, तिमीले पूर्ण रूपमा परमेश्वरमाथि भर परेनौ, तर तिमी परमेश्वरमाथि भर पर्ने व्यक्ति थियौ, किन तिमीले यो कुराहरू गलत गरिपठायौ? यो कुरा चाहिँ उनको जीवनमा आएको हामी देख्न सक्छौँ। अनि 7 पद म फेरि पढ्नेछु। अनि त्यस बेला दर्शी हनानी यहुदाका राजा आसा कहाँ आएर तिनलाई भने, तपाईँले अरामका राजामाथि भर पर्नु हेर्नुहोस् त। आज हामी कतिपय समयमा हाम्रो परिस्थितिलाई विकराल देखेर अर्कै कुरामाथि भर परिपठाउँछौँ, जुन कुरा चाहिँ हामीलाई भर पर्नको निम्ति बाइबलले भन्दैन, जुन कुरा चाहिँ वचनले हामीलाई सिकाउँदैन, त्यही कुरा चाहिँ हामी गर्छौँ, त्यही कुरामा हामी जिउँछौँ। अनि यो कुराबाट चाहिँ पर हटेर जिउनको निम्ति बाइबलले यो अध्यायमा, यो खण्डमा विशेष यो सन्देश दिइरहेको छ। आज तपाईँ र हामी पनि यस्तै जीवन जिउँछौँ भने के त यो जीवनले चाहिँ हामीलाई साँच्चै भन्नुपर्दा एउटा स्वर्गीय अनुभूति दिन सक्दैन। यसले हाम्रो जीवनमा चाहिँ साँचो शान्तिलाई ल्याउन सक्दैन। हामी हो शान्ति महसुस गरौँला, हो केही समयको निम्ति हर्षमा जिए जस्तो चाहिँ गरौँला, तर हामीसँग हर्ष छैन, तर हामी हर्षमा जिउन सक्दैनौँ। अनि यो हर्षमा नजिउनको निम्ति यो दुष्प्रयास चाहिँ हामी आफै गर्दैछौँ, परमेश्वरले गर्नुभएको छैन। परमेश्वरले चाहिँ आशालाई चाहिँ एक किसिमले भन्नुपर्दा परमेश्वरले आशालाई छोडिदिनु भएको होइन, परमेश्वरले आशाको निम्ति चाहिँ त्यो सुरक्षा हटाइदिनु भएको होइन, तर पनि उनले त्यो परमेश्वरलाई भर पर्नदेखि उनी इन्कार गरे, उनी परमेश्वरमा रहिरहनको निम्ति उनी चुके। तर हामी यहाँ देख्छौँ भने हाम्रो जीवनमा पनि कतिपय समयमा हुन्छ यो कुरा, हाम्रो जीवनमा वास्तविक हुनसक्छ। जसरी आशा राजाको जीवनमा भयो, हामी हेर्छौँ भने चाहिँ उनले चाहिँ ठुलो कुराहरू गरे। हामी हेर्छौँ भने यहुदालाई उनले एक किसिमले भन्नुपर्दा ठुलो धार्मिक सुधारमा लिएर आए। यहुदामा भएका ठुला जति पनि गल्तीहरू छन्, हामी हेर्छौँ उनीहरू मूर्ति पूजामा डुबिरहेका थिए, उनीहरू अनैतिकतामा जिइरहेका थिए, उनीहरूको बिचमा धेरै समस्या थियो। यी सबै समस्याहरूलाई चाहिँ उनले एक किसिमले भन्नुपर्दा परमेश्वर सँगसँगै लगेर राखिदिए र परमेश्वरले यसको निराकरण गर्नुभयो। अनि जब हामी दोस्रो कोरिन्थीको पुस्तकमा पनि हामी हेर्छौँ भने हाम्रो चाहिँ जति पनि समस्याहरू छन् होइन, हाम्रा जति पनि हाम्रा अभिप्रायहरू छन्, हाम्रा सोचहरू छन्, अनि यो मुद्दा लिएर हामी कहाँ जान्छौँ त? यो मुद्दा लिएर हामी कहाँ जान्छौँ? यसले चाहिँ फरक पार्छ। यो मुद्दा चाहिँ परमेश्वरको हो, यो मुद्दाको विषयमा छिनोफानो परमेश्वरले गर्नुहुन्छ, यो मुद्दा हामी परमेश्वरकोमा लैजान चाहिँ परमेश्वरले चाहना गर्नुहुन्छ, तर हामी मुद्दा चाहिँ कहाँ पुऱ्याउँछौँ? अन्य जातिको माझ। यो चाहिँ कोरिन्थीको पुस्तकमा त्यही भइरहेको थियो। पावलले त्यहाँ पनि त्यही कुरा गर्छन्, उनीहरूको भरोसा चाहिँ अन्य जातिहरूप्रति भइरहेको थियो, एक किसिमको भन्नुपर्दा संसारमा भएका उच्च व्यक्तिहरूप्रति भइरहेको थियो, जसलाई चाहिँ उनीहरूले मानिरहेका थिए, आदर गरिरहेका थिए। अनि आज हामीले चाहिँ यही कुरामा भर पऱ्यौँ भने चाहिँ अनि हाम्रो जीवनमा के चाहिँ हुन्छ, यसले हाम्रो जीवनमा कुन किसिमको परिणाम ल्याउँछ। अनि त्यसपछि हामी हेर्छौँ नि आशाको जीवनमा रोग छ, मृत्यु छ। यसको भन्नुको अर्थ यो होइन कि त हामी अमरणशील शरीरमा छौँ भने एक किसिमले भन्नुपर्दा हाम्रो यो शरीर चाहिँ ढलेर जान्छ, यो शरीर यहाँ रहिरहनेवाला छैन। तपाईँ यो कुरामा विश्वास नगर्नुहोस्, यो कुरामा निर्धक्क नहुनुहोस् कि तपाईँ चाहिँ यो शरीर लिएर सदाभरि यस संसारमा रहनु हुनेवाला छ। यो संसारलाई हामीले एक दिन छोड्नुपर्छ, किनकि संसार हाम्रो होइन, तर परमेश्वर हाम्रो हुनुहुन्छ, जसले हामीलाई अनन्त रूपमा सुरक्षा दिने प्रबन्ध गर्नुभएको छ। अनन्त रूपमा उहाँसँगै राख्नको निम्ति उहाँले राख्नुभएको छ। तर पनि हाम्रो जीवनमा गएका गल्तीहरू, हाम्रा जीवनमा भएका ती पापहरूले चाहिँ हामीलाई बारम्बार यो चेतावनी दिन्छ कि तिमी परमेश्वरसँगै हिँडेन, तिमीले परमेश्वरलाई पछ्याउनु पर्ने थियो, तिमी परमेश्वरभन्दा विहीन भएर हिँड्यौ, कारण तिमीसँग यो समस्या किन छ? किनकि त्यो समस्या तिमी आफैले निम्तायौ। यो परमेश्वरले तिमीलाई समस्या दिनुभएको होइन। परमेश्वरलाई जब परमेश्वरले मानिस बनाउनु भयो, मानिसले पाप गर्छ, मानिसले गल्ती गर्छ, यो परमेश्वरलाई थाहा थियो। तर पनि परमेश्वरले स्वतन्त्र इच्छा किन दिनुभयो? किनकि यो छनौट चाहिँ तिम्रो छनौट मेरो होइन, छनौट मानिसको। आज हाम्रो छनौट यो हो कि त हामी परमेश्वरलाई चुन्छौँ। जसरी आशा राजाले योभन्दा अगाडिको समयमा परमेश्वरमाथि भर गरेर भरोसा राखेर त्यो युद्ध उनले जिते, इजरायललाई उनले सुनिश्चित रूपमा चाहिँ पुनर्स्थापना गराए। त्यसै गरी आज हाम्रो जीवनमा पनि हामी परमेश्वरमा भर पर्छौँ भने हाम्रा सबै लडेका क्षेत्रहरू, ढलेका क्षेत्रहरूमा परमेश्वरले हामीलाई सुध्रिन पार्नुहुन्छ। आमेन। हुन्छ, हामी यसपछि मुख्य मेसेज सुन्नेछौँ। हामी पास्टर गणेशलाई ताली बजाएर स्वागत गरौँ।
वाउ, दुईटा अद्भुत सन्देश हामीले सुन्यौँ पास्टर रोशनबाट अनि पास्टर रामकुमारबाट। ओके, हामी रामकुमार सरलाई पास्टर भन्न सक्छौँ। ओके, अभिषेक हुन बाँकी छ, चाँडै हुन्छ उहाँको होइन, अनि तर पास्टर हो।
हामी अलरेडी पास्टर भएको मान्छेलाई मात्र पास्टर अभिषेक गर्छौँ होइन, हामीले अभिषेक गरेर पास्टर हुने होइन। ऊ पहिल्यै पास्टर भइसकेको छ र उसलाई पहिले पास्टर भएको व्यक्तिलाई चाहिँ हामी अभिषेक गर्छौँ। अनि यो पनि एउटा राम्रो सिद्धान्त। आज चाहिँ फेसबुकहरूमा देख्नुभयो होइन, आज हामी बीमा न्याय आसनमा जाँदैछौँ। योभन्दा अगाडि दुईटा सन्देश हेरिसक्यौँ हामीले। मलाई लाग्छ आज र अर्को हप्ता हामी अझै बीमा न्याय आसनको विषयमा हेर्नेछौँ। चारवटा सन्देश हुनेछ, तर चारवटा मात्र पर्याप्त छैन। म खोतल्दै जान्छु होइन, यो त झन् गहिरो छ, यो त झन् गहिरो छ, तर बीमा न्याय आसनको विषयमा चाहिँ भनौँ न चाहिँ हामीले जान्न जरुरी छ। ओके, अब आज तपाईँको मनमा चाहिँ मण्डलीमा को आएन को आयो भएर होला, त्यो बिर्सिनुहोस्। ओके, पुरै ध्यान चाहिँ कता लगाउनुहोस् र अगाडि पुलपिटतिर लगाउनुहोस्। ओके, अब सुरु चाहिँ अलिकति खतरा कुराबाट गर्छु होइन। अब यहाँ छेउ विद्वानहरू हुनुहुन्छ होइन, यहाँ छेउ पास्टर मनिष हुनुहुन्छ, पास्टर रामकुमार हुनुहुन्छ, पास्टर रोशन होइन, विद्वानहरू हुनुहुन्छ उहाँहरू। ओके, अनि सबभन्दा ठुलो विद्वानको यहाँ भएको मान्छे मैले आफूलाई भन्नु चाहिँ होइन कि भने होइन, त्यस्तो हो कि हामी सबैजना विद्वान छौँ। ओके, अब एउटा विश्वासीले इनाम गुमाउँछ कि गुमाउँदैन? गुमाउँछ होइन। परमेश्वरले उसलाई अवसर दिनुहुन्छ यो पृथ्वीमा रहन्जेलसम्म। म बिचमा मात्र बाइबलको पद पढ्नेछु। ओके, अनि भनौँ न उसले गुमाउँछ होइन, उसलाई परमेश्वरले अवसर दिनुभएको छ, तर त्यो अवसरलाई उसले खेर फाल्यो भने त्यो अवसरबाट पाएको इनाम चाहिँ उसले के गर्यो? गुमायो होइन। बीमा न्याय आसनमा चाहिँ धेरै विश्वासीहरूले चाहिँ इनाम गुमाउनेछन्। उनीहरूले थाहा पाउनेछन् कि कति बहुमूल्य समयहरू हामीले पृथ्वीमा बिताएका रहेछौँ, कति ठुलो अवसर परमेश्वरले हामीलाई दिनुभएको रहेछ। हामी त आफ्नै निम्ति जिएछौँ, परमेश्वरको निम्ति त जिएनौँ, तर तपाईँहरू परमेश्वरको निम्ति जिराख्नु भएको छ। त्यही भएर तपाईँ आज यस ठाउँमा हुनुहुन्छ। यदि हामी परमेश्वरको वचनलाई ध्यान दिएर सुन्छौँ भने त्यसको पनि इनाम छ। सोच्नुहोस् त, हामी यहाँ बसेर ध्यान दिएर वचन सोच्छौँ भने, सुन्छौँ भने, अरू केही पनि गरेनौँ हामीले, तर हामी सङ्गति नियमित रूपमा आयौँ अनि निरन्तर परमेश्वरको वचनलाई ध्यान दिएर सुन्यौँ, त्यो विश्वासीको इनाम धेरै हुन्छ। होइन, विश्वास सुनाइद्वारा आउँछ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अब त्यहाँ चाहिँ भनौँ न इनाम चाहिँ गुमाउन, मुक्ति गुमाउँदैनौँ हामीले, असम्भव छ। येशू ख्रीष्टको सिद्धिएको कार्यले त्यो ढाकिएको छ, र विश्वासीले इनाम चाहिँ गुमाउन सक्छ। अब अर्को प्रश्न छ, अब कमाइसकेको इनाम चाहिँ उसले गुमाउँछ कि गुमाउँदैन? अघि त नकमाएको इनाम ऊ आफैले गरेन त्यही भएर पाएन, ऊ आफैले काम गरेन त्यही भएर उसले ज्याला पनि पाएन। अब पाएको ज्याला चाहिँ गुम्छ कि गुम्दैन? अब कमाइसकेको इनाम, उदाहरणको लागि तपाईँ र हामी 5 वर्षसम्म चाहिँ मण्डलीमा गयौँ, मण्डलीमा पुरै सक्रिय भयौँ होइन, त्यहाँ चाहिँ धेरै इनामहरू कमायौँ, तर 5 वर्षपछि चाहिँ हामी परमेश्वर रहित जिएर चाहिँ संसारमा जिउन थाल्यौँ भने त्यो 5 वर्ष कमाएको इनाम गुम्छ कि गुम्दैन? प्रश्न चाहिँ यो हो। अब भन्नुहोस् त, अब आफ्नो छिमेकीलाई भन्नुहोस्, तपाईँलाई के लाग्छ, घुम्छ कि घुम्दैन? ओके, यहाँ सबभन्दा एक्साइटेड चाहिँ पास्टर रामकुमार हुनुहुन्छ, घुमाउँछ घुमाउँछ भन्नु भएको छ। हामी एउटै ड्याङमा रहेछौँ है त, त्यसो भए म नि त्यही विश्वास गर्छु होइन। कमाइसकेको इनाम पनि गुम्न सक्छ। अब त्यो चाहिँ कहाँ छ त भन्ने कुरा चाहिँ आज हामी त्यहाँबाट चाहिँ सुरु गरिरहेका छौँ। ताकि मैले किन यो सन्देश प्रचार गर्दैछु, तपाईँहरूलाई डर देखाउनु होइन। यदि हामी आत्मिक रूपले डराउँछौँ भने राम्रो कुरा हो होइन। अघि हामी कुरा गर्दैथ्यौँ, परमेश्वरसँगै हिँड्ने मान्छेसँग डराउन जरुरी छ, अरू कसैसँग पनि डराउन जरुरी छैन। मलाई कसैदेखि पनि डर लाग्दैन, सबैले छोडेर गइदियो भने पनि डर लाग्दैन होइन। किनकि परमेश्वर, यदि म परमेश्वरसँग हिँडिराखेँ भने परमेश्वरसँग हिँड्ने व्यक्तिले त मलाई पछ्याउँछन् नि होइन। तर परमेश्वरसँग नहिँड्ने व्यक्तिदेखि जोसुकै होस् डर लाग्दैन। यस्तो काटेर हाल्नु न, मेरो के के सन्देश फेसबुकमा हालिन्छ यस्तो चाहिँ हाल्नु क्या काटेर होइन, कोहीदेखि पनि डर लाग्दैन। परमेश्वरसँग नहिँड्ने व्यक्तिदेखि डर लाग्दैन, जोसुकै होस् होइन। पुरै संसार एकातिर म एकातिर भए पनि डर लाग्दैन। परमेश्वरसँग हिँड्ने व्यक्तिसँग डर लाग्छ, फेरि उसको अगाडि शिर झुक्छ फेरि, किनकि ऊ परमेश्वरको नजिक छ। परमेश्वरसँग नजिक हुने व्यक्ति, घनिष्ठ हुने व्यक्ति जतिको खतरनाक यो संसारको निम्ति अरू कोही पनि छैन। येशू ख्रीष्ट पिताको सबभन्दा घनिष्ठ हुनुहुन्थ्यो, उहाँ जस्तो खतरनाक व्यक्तिहरू कोही पनि थिएन। त्यही भएर हेर्नुहोस् त, संसार उहाँले जित्नुभयो। त यो चाहिँ पास्टर सिबेलीको हातमा आयो जस्तो भयो होइन। पास्टर सिबेलीले यस्तै भन्नुहुन्छ, राम्रो हो। तपाईँहरूले पनि नडराउनुहोस्, तपाईँको वरपर तपाईँले साँचो परमेश्वरलाई पछ्याइराख्नु भएको छ। तपाईँको वरपर रहेका मानिसले, शैतानले जतिसुकै जेसुकै गरोस् तिनीहरूले जित्न पाउने छैनन्, किनकि स्वर्गमा हाम्रै परमेश्वर सिंहासनमा हुनुहुन्छ, थुमा चाहिँ सिंहासनमा हुनुहुन्छ।
जो हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो उहाँ नै त्यही थुमा नै सिंहासनमा हुनुहुन्छ। अनि यदि सबभन्दा सर्वोच्च सिंहासनमा उहाँ हुनुहुन्छ भने हामी किन यहाँ छेउ डराउने? नडराउनुहोस्। मार्छु, क्रिस्चियन हो मार्छु भन्छन्, नडराउनुहोस्। र हाम्रो विषयमा चाहिँ गलत कुराहरू फैलाउँछन्, होइन, नडराउनुहोस्, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। अनि तर सँगै फेरि कमाइसकेको इनाम पनि गुम्दछ, म त्यही विश्वास गर्छु। अब याद गरौँ, हामीले मुक्ति चाहिँ कमाएका होइनौँ, त्यही भएर यो गुमाउँदैनौँ पनि। हामी मुक्तिको निम्ति कमाउनु पर्ने सम्पूर्ण कुरा येशू ख्रीष्टले कमाइदिनु भयो, त्यसलाई हामी सिद्धिएको कार्य भनेर भन्दछौँ। क्रुसमा त्यो उहाँले गर्नुभयो र उहाँले सित्तैमा हामीलाई प्रस्ताव गर्नुभयो, अनुग्रहद्वारा प्रस्ताव गर्नुभयो। अनुग्रह भनेको सित्तैमा उहाँले प्रस्ताव गर्नुभयो, हामीले त्यसलाई स्वीकार गर्यौँ। अब मुक्ति हामीले गुमाउँदैनौँ। यदि तपाईँले नयाँ जन्म पाउनु भएको छ भने, र पाउनु भएको छ पनि जस्तो लाग्छ, परमेश्वर र तपाईँ बिचको कुरा हो, म देख्छु यहाँ छेउ प्रायः सबै हाम्रो विश्वासीहरूले नयाँ जन्म पाउनु भएकै छ। ढुक्क हुनुहोस्, जेसुकै होस् तपाईँ र हाम्रो जीवनमा हामी स्वर्गमा हुन्छौँ। म त चर्च आइनँ नि, ला मेरो मुक्ति जाने हो कि, कसले भनेको थियो? होइन, एकचोटि मुक्ति ग्यारेन्टी छ। बाइबलमा एउटा पनि पद छैन कि विश्वासीले मुक्ति गुमाउँछ भनेर। अलिकति कुनै कुनै पदलाई चाहिँ बङ्गाएर गुमाउँछ भनेर भन्छन्, तर बाइबलमा त्यस्तो पद छैन। तर इनाम चाहिँ हामीले कमाउने हो, कमाएको कुरा चाहिँ गुम्न सक्छ। मुक्ति हामीले कमाएकै होइन, त्यही भएर यो गुम्दैन। तर इनाम चाहिँ हामीले असल कामहरूद्वारा कमाएका हौँ र यदि हामीले कमाएका हौँ भने चाहिँ यो गुम्न पनि सक्छ। तर याद गरौँ, त्यसको मतलब हामी सिद्ध छौँ व्यवहारिक रूपमा भन्न खोजेको होइन। पदीय रूपमा हामी सिद्ध छौँ, यो संसारमा रहन्जेल हामी चुक्छौँ, हामी कहिलेकाहीँ पाप गर्छौँ, कहिलेकाहीँ हामी परमेश्वरभन्दा टाढा रहेर जिउँछौँ, तर हामी फर्किहाल्न सक्छौँ, त्यसले इनाममा असर पार्दैन। बुझ्नुभयो नि? त्यही भएर हामी जति सक्दो चाँडो फर्किहाल्न जरुरी छ। अनि यदि मैले पाप गरेँ भने, यदि म परमेश्वरको वचनभन्दा बाहिर गएर जिएँ भने, येशू ख्रीष्टभन्दा बाहिर गएर जिएँ भने, संसारिक भएर जिएँ भने तत्कालै फर्किन जरुरी छ। तत्कालै फर्किने व्यक्तिको चाहिँ इनाम गुम्दैन। तर म लामो समय परमेश्वर रहित, ख्रीष्ट रहित जीवन चाहिँ संसारमा विश्वासी भएर पनि ख्रीष्ट रहित, परमेश्वर रहित जीवन मैले संसारमा लामो समयसम्म बिताएँ भने चाहिँ त्यसले चाहिँ इनाम घट्दै जान्छ। जति म संसारमा परमेश्वर रहित, ख्रीष्ट रहित जीवन जिउँछु एउटा विश्वासी भएर पनि, त्यसले चाहिँ मैले कमाएको इनाम पनि घट्दै जान्छ। तर तपाईँ र हामीले पुनर्स्थापनाको शिक्षालाई जानेका छौँ। हामीले पहिलो यूहन्ना 1 अध्यायको 8 देखि 10 सम्मलाई बारम्बार यो पुलपिटबाट सुनेका छौँ। हामी फर्किन सक्छौँ, तत्कालै फर्किन सक्छौँ। येशू ख्रीष्टको क्रुसको प्रायश्चितको दामले त्यसलाई पनि ढाकेको छ। जुन व्यक्ति चाँडो फर्किहाल्छ त्यसको इनाममा कुनै असर पर्दैन। त्यही भएर कहिलेकाहीँ म विफल भएँ नि त, कहिलेकाहीँ मैले झुट बोलेँ नि त, कहिलेकाहीँ म चर्च आइनँ नि त, कहिलेकाहीँ मैले बाइबल पढिनँ नि त, अनि कहिलेकाहीँ म त अलिकति परमेश्वरभन्दा टाढा भएर बसेँ नि त, अब त्यसको पनि इनाम गुम्छ? गुम्दैन। यदि हामी थाहा पाउनु बित्तिकै हामी फर्किहाल्यौँ भने। तर लामो समय बितायौँ भने चाहिँ त्यसले हाम्रो इनाममा असर पार्दै जान्छ। त्यही भएर हामीले तुरुन्तै छिनोफानो गर्न जरुरी छ। यदि मैले 1 रुपियाँमा भ्रष्टाचार गरेँ भने फर्किहाल्न जरुरी छ, होइन भने फेरि लाखमा पुग्छ। ठिक छ, लाखमा पुगे पनि म फर्किन सक्छु, होइन भने करोडमा पुग्ला। त्यसपछि त अरबमा पुग्यो भने के होला? अरबको भ्रष्टाचारी भनेर चिनिँदाखेरि कस्तो ऊ पास्टरहरूले गरे भने त कति लाजमर्दो कुरो हुन्छ होला है सेवकाईमा। आमा ओ मलाई त पास्टर नभन्नुहोस्, यदि त्यस्तो गरेको तपाईँले मैले गरेको त्यस्तो थाहा पाएँ भने तपाईँ हाम्रो पास्टर होइन भनिदिनुहोस्, मलाई केही फरक पर्दैन, म त्यो गर्दिनँ, मलाई मन पर्दैन होइन त्यस्तो कुराहरू। किनकि त्यहाँ चाहिँ बीमा न्याय आसन छ, त्यहाँ चाहिँ बीमा न्याय आसन छ। तुरुन्तै छिनोफानो गर्ने, लामो समय नराख्ने र धार्मिकताको राजमार्गमा हिँडिहाल्ने, 1 रुपियाँमै 10 रुपियाँमै फर्किहाल्ने। ओ परमेश्वर यो गलत बाटो, म फर्किहाल्छु, फेरि धार्मिकताको राजमार्गमा हिँड्छु। त्यसले चाहिँ इनाममा केही असर पर्दैन, तर फेरि इनाम चाहिँ गुमाउन सकिन्छ। अब त्यो चाहिँ कहाँबाट आयो भन्दाखेरि अब पदमा जाउँ, पहिलो कोरिन्थी 9 अध्यायको 27। यो चाहिँ राम्रो पद हो, अत्यन्तै मलाई फेभरेट हो मेरो यो खण्ड, अत्यन्तै फेभरेट हो। मलाई पढ्नै डर लाग्छ कहिलेकाहीँ होइन। अघि पास्टर रोशन तपाईँले पावललाई सानो भन्नुभयो नि होइन। पावलको नामको अर्थ नै के हो? सानो। सबभन्दा सानो व्यक्तिले संसारमा सबभन्दा ठुलो तहल्का मचाएर गए। पावल भन्ने नामको अर्थ नै के हो? सानो होइन। वास्तवमा पावल सानै थिए, उचाइमा पनि सानै थिए, पुड्को थिए उनी, बोल्दाखेरि पनि लरबराउँथे। मैले त राम्रो बोल्छु होइन, पावल हेरिकन मैले त राम्रो बोल्छु, तर पावल त लरबराउँथे। त्यस्तो व्यक्तिले संसारमा तहल्का मचाएर गए, किनकि उनले येशू ख्रीष्टमा विश्वास गरे। येशू ख्रीष्ट उनको साथमा हुनुहुन्थ्यो। येशू ख्रीष्ट साथमा हुनुभएको व्यक्तिले यो संसारलाई तहस नहस पार्छ, तहल्का मचाउँछ संसारमा। ए पहिलो कोरिन्थी कति 9:14 देखि नै पढौँ न ल, अलिकति साह्रो, यो त टच होइन, फेरि यो पनि टच हो कि भनेर होइन। यही प्रकारले हो, त्यही पद हो कि म अन्त्यछु। 24 रहेछ, 24, 14 र 24, 24मा हो। दौड दगुर्नेहरू सबैजना दगुर्छन्, तर पुरस्कार चाहिँ एकजनाले पाउँछ। जुन संसारिक दौडको विषयमा कुरा गरेको, के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाऊ। यसलाई म पछि व्याख्या गर्छु अर्को सन्देशमा। यसरी दगुर कि पुरस्कार पाऊ छ त्यहाँ छ। परमेश्वरले दिन चाहनुहुन्छ, सबभन्दा धेरै दिन चाहनुहुन्छ, सबभन्दा धेरै इनाम येशू ख्रीष्टले तपाईँलाई दिन चाहनुहुन्छ, तपाईँ र मलाई दिन चाहनुहुन्छ, तपाईँ र मलाई दिन चाहनुहुन्छ सबभन्दा धेरै इनाम। त्यसपछि अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई बसमा राख्छ। तिमीहरू साँच्चै नाश भइजाने मुकुटका निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटका निम्ति, नाश नहुने मुकुट छ येशू ख्रीष्टसँग। यो इनामको विषयमा बताएको छ र यो तपाईँ र मलाई दिन चाहनुहुन्छ उहाँले। उहाँसँग चाहिँ यति छ, यति छ, उहाँले सबैलाई दिन चाहनुहुन्छ। उहाँले यसलाई चाहिँ दिन्न भन्नुहुन्न, उहाँले म दिन चाहन्छु, म दिन चाहन्छु, म दिन चाहन्छु। अनि त्यसपछि तर मेरो 26 पद, यसकारण म यसरी दगुर्छु, बिना टुङ्गो होइन, म पनि यसरी नै लड्छु, हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन, तर म मेरो शरीरलाई मुक्का लगाउँछु र बसमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कहीँ म आफै चाहिँ बेकममा ठहरिन्छु। अब सिङ्गो सन्दर्भ इनामसँग छ होइन। अनि यहाँ चाहिँ पावलले के भन्दैछन्, तर म मेरो शरीरलाई मुक्का लगाउँछु र बसमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर, हामी कहिलेकाहीँ प्रचार मात्रै गर्छौँ, प्रचार मात्रै गर्छौँ गरेर कहीँ म आफै चाहिँ बेकममा ठहरिनेछु कि। यहाँ चाहिँ पावलले भन्दछन् म आफै चाहिँ बेकममा ठहरिनेछु कि। यो शब्दको कारणले गर्दाखेरि चाहिँ म विश्वास गर्छु कि होइन, एउटा विश्वासीले चाहिँ कमाइसकेको इनाम पनि गुमाउन सक्छ। एउटा पास्टरले, एउटा मिसनरीले लामो समयसम्म परमेश्वरसँग हिँड्यो, तर ऊ बाँकी जीवन चाहिँ परमेश्वर रहित जीवन बितायो, ऊ पुनर्स्थापना भएन भने उसले कमाइसकेको इनाम पनि उसले गुमाउँछ। कारण किन यो जुन बेकम्मा भन्ने शब्द छ, म आफै चाहिँ बेकम्मा ठहरिने छु, जुन बेकम्मा भन्ने शब्द छ अङ्ग्रेजीमा हेर्नुभयो भने कास्ट अवे भनेर त्यो शब्द प्रयोग गरिएको छ। ग्रिकमा चाहिँ एडिकिमोस होइन, एडिकिमोस मलाई आउँदैन ग्रिक भाषा उच्चारण गर्न, तर जति सक्दो राम्रो गर्ने प्रयास गर्दैछु होइन। एडिकिमोस भन्ने शब्द प्रयोग गरेको छ, त्यसको अर्थ चाहिँ डिसएप्रुभड भन्ने हुन्छ। अझ नेपालीमा चाहिँ अस्वीकृत। जस्तो हामी तोक लगाउन जान्छौँ नि नागरिकता बनाउँदाखेरि होइन, घर जग्गा पास गर्दा, अरू सरकारी काम गर्दाखेरि, अनि माथि त्यो पेपर लगाएर हेर्छ अनि हाकिमले तोक लगाउँछ, ल यो चाहिँ सबै ठिक छ, यो चाहिँ भेरिफाई भयो, यो चाहिँ के भयो, स्वीकृत भयो भनेर। तर कागजपत्र मिलेन, त्यहाँ चाहिँ लेखेको कुराहरूमा बाजाबाज भयो भने उसले स्वीकृति दिन्छ, दिँदैन, अस्वीकृत गरिदिन्छ। हो त्यही शब्द चाहिँ यहाँ चाहिँ चलाइएको हो, जुन यो बेकम्मा भन्ने शब्द छ। अस्वीकृत होला कि पावलले भन्दछन्, कहीँ म आफै चाहिँ अस्वीकृत ठहरिने छु कि। त्यसको मतलब उनले स्वर्ग जान्न भन्न खोजेको होइन, तर उनले भन्न खोजेको के हो कि कतै म आफै पनि अस्वीकृत हुन्छु कि। अनि यसको अर्थ हामी हेर्छौँ भने रहिरहन्छ कि रहिरहँदैन भनेर जान्नु, ताकि स्वीकृत गर्न सकियोस्। होइन, हाकिमले हेर्छ, हामीले नागरिकताको निम्ति दिएको आवेदनलाई हेर्छ, अनि त्यो आवेदनमा सबै कुरा ठिक छ भने उसले के गर्छ, जाँच्छ अनि स्वीकृति दिन्छ। तर उसले जाँच्दाखेरि त्यसमा बेमानी पायो भने उसले स्वीकृति दिन्छ, दिँदैन, नत्र भए ऊ आफै भोलि जेलखानामा जानुपर्ने हुन्छ गलत व्यक्तिलाई नागरिकता दियो भने। तर स्वीकृत या अस्वीकृत हुन्छ। अनि त्यही शब्द यहाँ चाहिँ चलाइएको छ। त्यो स्वीकृत हुन्छ कि हुँदैन, त्यो रहिरहन्छ कि रहिरहँदैन भनेर जाँच्नु, अनि जाँचेपछि चाहिँ त्यो अस्वीकृत हुन्छ भने चाहिँ एडकिमोस, कतै म बेकममा ठहरिन्छु कि होइन, एडकिमोस हुन्छु कि। अनि यदि अस्वीकृत भयो भने चाहिँ त्यसमा एडकिमोस भन्ने शब्द प्रयोग गरिन्थ्यो। अनि त्यसको मतलब यो हो कि यो जाँच पास भएन भने अस्वीकृत हुन्छ। यो स्वीकृत हुनको निम्ति एउटा जाँचद्वारा जानुपर्छ, अनि त्यो जाँचमा चाहिँ पास भएन भने चाहिँ त्यो अस्वीकृत हुन्छ। या चाहिँ तपाईँ यहाँ छ धेरै खेलाडीहरूको विषयमा थाहा छ, डोपिङ भन्ने थाहा छ? Pastor Roshan, do you know about doping? Doping थाहा छ? थाहा छैन? एउटा नेपालको प्रख्यात दौडिने व्यक्ति थियो, अनि उसले दौडिनको निम्ति चाहिँ अनाधिकृत औषधि खायो उसले, आफूलाई बल थाहा छ नि, बल पाउनको निम्ति अनाधिकृत औषधि उसले जित्यो, दौड जित्यो, तर पछि मेडिकल टेस्ट गर्दाखेरि चाहिँ उसले प्रयोग गर्न नहुने औषधि खाएर दौडेको रहेछ, त्यही भएर ऊ चाहिँ के भयो, अस्वीकृत भयो, डोपिङ भन्छ त्यसलाई। अनि धेरै खेलाडीले चाहिँ अरूभन्दा जित्नको निम्ति औषधि प्रयोग गरेर आफूलाई बलियो बनाउँछ नि, थाहा छ नि। अनि उसले जित्न चाहिँ जित्यो, पछि मेडिकल टेस्ट गर्दाखेरि ए तिमीले औषधि प्रयोग गरेर जितेका रहेछौ, त्यसलाई चाहिँ के भन्छन्, डोपिङ भन्छ। तिमी डोपिङमा फेल भयो, तिमीले दौड चाहिँ दौड्यौ, मेडल पनि पायौ, तर तिमीले मेडिकल टेस्ट गर्दाखेरि चाहिँ तिमीले प्रयोग गर्न नहुने औषधि प्रयोग गरेर दौडेका रहेछौ, त्यही भएर तिमीले अरूलाई उछिन्यौ। त्यसको मतलब के हो, तिमी डोपिङ काण्डमा फस्यौ भने जस्तै त्यही शब्द यहाँ चाहिँ प्रयोग गरिरहेको छ। हो, तिमी दौडिन चाहिँ दौड्यौ, पहिला पनि भयो होला, तर पछि जाँच्दाखेरि चाहिँ के भयो, एडोकिमोस भयो, होइन, बेकम्मा भयो, डिसएप्रुभ भयो, स्वीकृत भएन। अनि त्यही शब्द चाहिँ पावलले यहाँ छेउ चलाउँदछन्, होइन, जाँचेर चाहिँ कतै अस्वीकृत भएको, यदि अस्वीकृत भयो भने चाहिँ एडोकिमोस, होइन, बेकम्मा भनेर चाहिँ त्यहाँ छेउ बताएको हामी देख्न सक्छौँ। त्यो समयमा पनि अनि ग्रिकहरूको खेल हुन्थ्यो, त्यतिखेर ओलम्पिक खेल सुरु भइसकेको थियो, इस्मस भन्ने खेलहरू, होइन, धेरै खेलहरू त्यहाँ छेउ सुरु भइसकेको थियो। अनि त्यहाँ छेउ विजेता प्राप्त गर्नेलाई पुरस्कार पनि दिइन्थ्यो, तर पछि उसले कतै झेल गरेर पो जितेको हो कि, कतै फल गरेर पो जिते, कतै जाल झेल गरेर पो जितेको हो कि भनेर जाँच पडताल गरिन्थ्यो। अनि यदि उसले जाँच पडताल गर्दाखेरि झेली गरेको पाइयो भने चाहिँ उसलाई के भनिन्थ्यो, एडिकिमोस, तिमीले चाहिँ झेली गर्यौ, त्यही भएर अब तिम्रो पुरस्कार फिर्ता हुन्छ, त्यही भएर तिमीले पाएको इनाम चाहिँ हो, तिमी अर्कोचोटि भाग लिन सक्छौ, होइन, हामीले मुक्ति पाएका छौँ, होइन, हामी यो दौडमा निरन्तर भइराख्न सक्छौँ, तर त्यहाँ छेउ एडिकिमोस। यदि चाहिँ त्यहाँ छेउ जाल झेल झेली गरेर खेल्यो भने चाहिँ के हो, झेली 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 भनेर हामी कराउँछौँ, होइन। सानो बेलामा हामी गेम खेल्थ्यौँ, कसैले म जस्तो फटा व्यक्तिले चाहिँ झेली गरिहाल्थ्यो, होइन, यताको गुच्चालाई उता, उताको गुच्चालाई यता भने जस्तै, अनि रामकुमार सरले चाहिँ झेली भने जस्तै, अनि झेल गरेर गरेको कुरा चाहिँ के भयो, एडोकिमोस हुन्छ। अनि त्यही शब्द यहाँ छेउ पुरा कतै म आफै चाहिँ बेकममा ठहरिनेछु। अनि यो चाहिँ हाम्रो निम्ति शिक्षा। अनि हामी यहाँ छेउ चाहिँ दौडौँला, अरूको अगाडि चाहिँ हामी ल म जस्तो पास्टर कोही छैन, म जस्तो अगुवाको, म जस्तो विश्वासी कोही छैन, अह होइन, अह म जस्तो कोही छैन। तर त्यहाँ छेउ चाहिँ बीमा न्याय आसनमा छ, त्यहाँ छेउ चाहिँ एडोकिमोस नहोस्, तर धेरैको हुनेछ, धेरैको हुनेछ। धेरै पास्टरहरूको कार्य चाहिँ त्यहाँ छेउ एडोकिमोस हुनेवाला छ। धेरै विश्वासीहरूको कार्य चाहिँ एडोकिमोस हुनेवाला छ, तर तपाईँ र हाम्रो हुँदैन। कारण किन, यो सत्यता हामीले आज पुलपिटबाट सुनेका छौँ र हामीलाई थाहा छ, होइन। जाँच पडताल भएको छ र कुनै झेलजाल छ कि छैन भनेर जाँचिएको छ, तर झेल भएको साबित भयो भने चाहिँ एडोकिमोस। अनि त्यही शब्द उनले यहाँ चलाउँछौँ, म पनि बेकम्मा हुन चाहन्न, एडोकिमोस हुन चाहन्न, पावलले यहाँ छेउ भन्दछन्, होइन। यसलाई चाहिँ अत्यन्तै सुन्दर ढङ्गले चाहिँ मत्तीको पुस्तकले व्याख्या गरेको हामी देख्न सक्छौँ, होइन। मत्ती 6 अध्यायको 4 मा छिटो गइहालौँ, अनि त्यसपछि यता फर्क्यौँला हामी, ओके। कति कति मत्ती कति 6:4 हो, ग्रेट। तिम्रो दान गुप्तमा गरियोस् र गुप्तमा दिनुहुने तिम्रो पिताले आफैलाई तिमीसँग खुल्लम खुल्ला इनाम दिनुहुनेछ। गुप्तमा भन्नुको मतलब के हो? परमेश्वरको महिमाको निम्ति। मैले गरेको कुरा परमेश्वरलाई मात्रै थाहा छ। अब मानिसहरूले थाहा पाए पनि केही फरक पर्दैन, तर मानिसहरूले थाहा पाउन् भनेर भन्नको निम्ति होइन कि यो चाहिँ बिल्कुल परमेश्वरको महिमाको निम्ति, येशू ख्रीष्टको महिमाको निम्ति थियो। अनि त्यसो भयो भने चाहिँ के हुन्छ? परमेश्वरले खुल्लम खुल्ला इनाम दिनुहुनेछ। त्यहाँ चाहिँ विश्वासीहरू खुल्लम खुल्ला इनाम बोकेर हिँडिरहेका हुनेछन्। बिना न्याय आसन पश्चात विश्वासीहरू चाहिँ वास्तवमै भन्ने हो भने कसैले शिरमाथि मुकुट लगाएको, त्यो मुकुटलाई पनि हो हामी येशू ख्रीष्टको पाउमा लगेर राखिदिन्छौँ, त्यसलाई पछि व्याख्या हामी गरौँला। तर कतिपय विश्वासीहरूको यता पनि मुकुट यता पनि मुकुट थाम्नै नसक्ने गरेर, होइन, कोही त यस्तो यस्तो गरेर लाउनु कति मुकुट मैले पाएको भने त्यसो त हुने छैन, महिमित शरीरमा हामी हुनेछौँ। तर जे होस् कसैले चाहिँ प्रशस्त इनाम पाउनेछ अनि कोही चाहिँ होइन निराश त्यहाँ छेउ केही समयको निम्ति, सधैँ त उनीहरू बेखुसी हुने छैनन्, तर बिमा न्याय आसनको न्याय पश्चात चाहिँ कुनै व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ दुखित हुनेछ। अनि के थाहा हामी पास्टरहरूलाई पो देख्छौँ कि प्रख्यात प्रख्यात पास्टरहरू होइन, युट्युबमा सबभन्दा धेरै भ्यू आउने पास्टरहरूलाई पो देख्छौँ कि, हेलिकप्टर चढ्ने पास्टरलाई पो देख्छौँ कि, करोडको गाडी चढ्ने पास्टरलाई पो देख्छौँ कि होइन, 5वटा होटल हुने पास्टरलाई पो देख्छौँ, यहाँ त पुरा होइन। अनि त्यहाँ चाहिँ एडोकिमोस भयो भने चाहिँ के हुन्छ? अनि त्यही भएर यो चाहिँ जान्न जरुरी छ। अनि त्यसपछि 5 र 6 पदमा चाहिँ, अनि जब तिमी प्रार्थना गर्दछौ तब तिमी कपटीहरू चाहिँ नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनाहरूमा मानिसहरूले देखुन् भनेर उभिएर प्रार्थना गर्न मन पराउँछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसके। उनीहरूले मान्छेहरूले ताली बजाए त्यही हो उनीहरूको निम्ति इनाम। तर यो चाहिँ परमेश्वरको महिमा, येशू ख्रीष्टको महिमा, अनि त्यहाँ चाहिँ एडोकिमोस चाहिँ नहोस्, होइन। त्यही कुरा चाहिँ हामी यहाँ छेउ बताउँदछौँ। अब त्यसपछि जब हामी बिमा न्यायासनमा हुनेछौँ भने त्यहाँ छेउ चाहिँ येशू ख्रीष्टले हामीलाई प्रशस्त मात्रामा न्याय गर्नुहुनेछ। याद गरौँ, हामी पापको निम्ति न्याय गरिने छैनौँ, कामको निम्ति। अनि यो विषयमा हामीले पहिलाको सन्देशहरूमा स्थापित गरिसकेका छौँ, हामी त्यसमा गइराख्न जरुरी छैन। अनि पावलले पहिलो कोरिन्थी 3:10 अध्यायमा पनि यो कुरालाई राम्रोसँग बताउँछन्। अब यहाँ चाहिँ अर्को राम्रो शिक्षा छ, हेर्नुहोस् त, पहिलो कोरिन्थी 3:10 यो चाहिँ अगुवाहरूको निम्ति बताइएको, तर सबै विश्वासीको निम्ति यो सान्दर्भिक छ। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार एउटा बुद्धिमान घर बनाउने नाइकेले झैँ मैले जग बसालेको छु र अर्कोले त्यसमाथि बनाउँदै लैजान्छ, तर त्यसमाथि उसले कसरी बनाउँदै लैजान्छ त्यस विषयमा हरेक होसियार होस् भन्छ। यहाँ छेउ पावलले चाहिँ मण्डली स्थापनाको कार्यलाई चाहिँ एउटा भवनसँग तुलना गरेको हामी देख्न सक्छौँ। हाम्रो जीवनलाई, हाम्रो आत्मिक जीवनलाई चाहिँ एउटा मण्डली स्थापनाको चाहिँ मिसनलाई चाहिँ अनि प्रत्येक पास्टर अगुवाको व्यक्तिगत आत्मिक जीवनलाई चाहिँ उनले एउटा भवनसँग तुलना गरेको हामी देख्न सक्छौँ, ताकि हामीले बुझ्न सकौँ भनेर। अनि सँगै फेरि पहिलो कोरिन्थी 4:1-2 त्यहाँ छेउ जाँदैनौँ हामी, पछि जानेछौँ। त्यहाँ छेउ चाहिँ भण्डारसँग तुलना गरेको हामी देख्न सक्छौँ। अनि त्यसपछि पहिलो कोरिन्थी 9 अध्यायको 24-27 जुन अगाडि हामीले पढ्यौँ, त्यहाँ छेउ चाहिँ एउटा खेलाडीको निम्ति उनले खेलाडीको चित्रलाई प्रयोग गरेको हामी देख्छौँ। यहाँ छेउ चाहिँ हाम्रो आत्मिक जीवनलाई भवनसँग तुलना गरेको, भवन त होइन तर भवन एउटा राम्रो चित्र हो, ताकि हामीले बिमा न्याय आसनमा के कुराको सामना गर्छौँ, त्यहाँ छेउ कस्तो हुनेछ अहिले थाहा पाउन सकौँ र हामी त्यो कुराको निम्ति तयार हुन सकौँ। र जब हामी हाम्रो मुक्तिदाता, हाम्रो निम्ति क्रुसमा टाँगिने येशू ख्रीष्टको अगाडि हामी हुन्छौँ भने हामी निर्धक्कसँग उभिन सकौँ र हामी सक्छौँ, किनकि त्यस बसालिएको जगलाई छाडेर जो येशू ख्रीष्ट हुनुहुन्छ, जग चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो मुक्तिको जग उहाँ हुनुहुन्छ, त्यही भएर त्यो जग हल्लिँदैन, कसैले पनि अर्को जग बसाल्न सक्दैन। अब कसैले त्यस जगमाथि सुन चाँदी रत्नहरू काठ घाँस परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ। अब यसमा हामी फर्किन जरुरी छ, तर 13 पदलाई पढिहालौँ। किनकि त्यस दिन भनेको कुन दिन हो? बिमा न्याय आसनको दिन। त्यस दिन भनेको कुन दिन हो? बिमा न्यायको। भनेपछि यो त्यस दिन भनेको चाहिँ बिमा न्याय, किनकि त्यस दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ। के द्वारा? आगोद्वारा हो। हैन, आगोद्वारा भन्नुको मतलब के हो? अनि तपाईँले जब कुनै ठाउँमा आगो देख्नुहुन्छ भने त्यसको मतलब के हुन्छ? अनि त्यसलाई हामी हेर्नेछौँ। अनि हरेक काम कस्तो रहेछ भने आगोले जाँच गर्नेछ। कसैको काम, जुन काम उसले त्यस जगमाथि बनाएको छ, रहिरह्यो भने उसले इनाम पाउनेछ। के पाउनेछ? इनाम पाउनेछ। तर कसैको काम जलिगयो भने उसले हानि भोग्नेछ। यो हानि भोग्नेछ। यहाँ पनि एउटा इनाम गुम्छ भन्ने चाहिँ त्यतिखेर चाहिँ ऊ दुखित हुनेछ, केही समयको निम्ति ऊ दुखित हुनेछ। डाक्टर स्टिभनले भन्नुहुन्छ कतिपय विश्वासीहरू रोइरहेका हुनेछ, कतिपय पास्टरहरू, अगुवाहरू, मिसनरीहरू रोइरहेका हुनेछन् कि परमेश्वरले हामीलाई कति अवसर दिनुभएको छ तर हामीले खेर फाल्यौँ। तर त्यो पीडा सधैँ रहनेवाला छैन, क्षणिकको निम्ति हो। हामी स्वर्गमा सधैँ खुसी रहनेछौँ। आफै किनकि हानि भोग्नेछ तर ऊ आफै चाहिँ बाँच्नेछ, फेरि ऊ नरक जाँदैन। बिमा न्यायासनमा को नरक को स्वर्ग जाने भन्ने कुराहरू होइन, तर आगोबाट भएर उम्केको जस्तो होइन। अनि माथि जाउँ त, ओके भयो भयो, अलिकति तल अझै हो यो पद। किनकि त्यो आगो चाहिँ के माथि पर्नेछ? यदि कसैले त्यस जगमाथि सुन चाँदी रत्नहरू र काठ घाँस परालले, अब सुन चाँदी रत्नहरूमा आगो पर्यो भने के हुन्छ? रहिरहेको छ त्यो। त्यसले आगोलाई थाम्ने सक्ने क्षमता चाहिँ धेरै हुन्छ, अझ खारिँदै जान्छ सुन चाँदी त।
तर अब काठ घाँस परालमा आगो पर्यो भने के हुन्छ? सोच्नुहोस् त, एकैछिनमा जल्छ होइन? धेरै लामो समय रहन्छ? रहँदैन। हो, विश्वासीको कामलाई चाहिँ विश्वासीले विश्वास गरेको दिनदेखि यो संसारमा रहन्जेलसम्मको उसको जीवनलाई चाहिँ दुईटा कुरामा तुलना, दुईटा समूहमा यहाँ चाहिँ विभाजन गरेको छ। एउटा समूह चाहिँ सुन चाँदी रत्नहरू हुन्, अर्को समूह चाहिँ काठ घाँस पराल हुन्। अनि यी छवटा कुराहरूमा जब उहाँको आँखा चाहिँ आगोको ज्वालाहरू जस्तै छ भनेर चाहिँ प्रकाश 1:14 भन्दछ। त्यसको मतलब के हो? सबै कुरालाई उहाँले देख्नुहुन्छ, उहाँबाट केही कुरा पनि लुक्न सक्दैन, आगोले छेड्न नसक्ने कुराहरू केही पनि हुँदैन। अनि सबै कुरा चाहिँ उहाँको सामुन्य चाहिँ हुनेछ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा। यसले हामीलाई सेवकाई गर्न जरुरी छ कि उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तै छ, उहाँले हाम्रो पीर मर्का दुःखहरूलाई चाहिँ बुझ्नुहुन्छ। तर याद गरौँ, एकापट्टि चाहिँ हामीले सुन चाँदी रत्नहरू राख्यौँ, अर्कोपट्टि चाहिँ काठ घाँस पराल राख्यौँ, अनि त्यो माथि चाहिँ आगो दन्क्यो भने के हुन्छ? सुन चाँदी रत्नहरू चाहिँ रहिरहन्छ, तर काठ घाँस पराल चाहिँ रहँदैन त्यो, होइन? अनि विश्वासीको कामलाई पनि होइन, एउटा यो चाहिँ विशेष गरेर अगुवाहरूको निम्ति हो यो खण्ड, तर सबै विश्वासीहरूको निम्ति यो लागू हुन्छ कि हाम्रा कामहरू चाहिँ या त सुन चाँदी रत्नहरू हुन् या त काठ घाँस पराल हुन्। अनि त्यो दिनमा थाहा हुन्छ जब येशू ख्रीष्टको आँखा चाहिँ पर्छ त्यहाँ चाहिँ। त्यो पनि हामीलाई चाहिँ फेरि नरक लानको निम्ति होइन, बारम्बार मैले यो कुरालाई चाहिँ दोहोऱ्याइरहेको छु। सबभन्दा पहिला चाहिँ सुनमा जाउँ, अब के गर्यो भने चाहिँ सुन हुने रहेछ त, होइन? अनि यसपछि आजको सन्देश सिद्धिन्छ, त्यसपछि हामी चाँदी र रत्नहरू अनि काठ घाँस परालहरू अर्को हप्ता हेर्नेछौँ। सुन होइन, पुरानो करारमा चाहिँ भेट हुने पाल बनाउनको निम्ति चाहिँ सुन प्रयोग गरिएको थियो। विशेष गरेर प्रस्थान 25 अध्यायमा गएर पढ्नुभयो भने अधिकांश भेट हुने पालको निम्ति चाहिँ सुनले मोहर्नको निम्ति भन्नुभएको थियो। अनि परमेश्वरले मोसालाई चाहिँ त्यो भेट हुने पालमा जे जे कुराहरू हुन्थ्यो प्रायः जसो कुराहरूलाई चाहिँ सुनले मोहर्नको निम्ति त्यहाँ चाहिँ बताएको हामी देख्न सक्छौँ। अनि पुरानो करारको मन्दिरमा पनि त्यहाँ चाहिँ थामोदेखि लिएर धेरै कुराहरू चाहिँ सुनले मोहरेको थियो। तपाईँले पहिलो राजा 6:20-25 पाउनुहुन्छ। अब सुनले चाहिँ बाइबलमा येशू ख्रीष्टको परमेश्वरत्वलाई जनाउँदछ, यसले पवित्रतालाई जनाउँदछ, यसले शुद्धतालाई जनाउँदछ। अनि येशू ख्रीष्ट जस्तो पवित्र र येशू ख्रीष्ट जस्तो शुद्धहरू को हुनुहुन्छ होला? अनि यो सुनले चाहिँ येशू ख्रीष्टको परमेश्वरत्वलाई चाहिँ जनाउँदछ। भन्नुको मतलब के हो? जे पनि हामीले यस संसारमा गर्यौं, मुक्ति पाएको दिनदेखि यो संसारलाई नछोडुन्जेलसम्म यदि ती कुराहरूले येशू ख्रीष्टको महिमा हुँदैन भने काठ घाँस पराल हुन्छ। अनि धन्यवाद परमेश्वरलाई त्यो नष्ट भएरै जान्छ, नष्ट होस् होइन, हाम्रा काठ घाँस परालहरू चाहिँ नष्ट भएर जान्। तर हाम्रो जीवनमा चाहिँ धेरै सुन चाँदी रत्नहरू भएको चाहिँ हामी चाहन्छौँ। यदि आजको सन्देशलाई हामीले बुझ्यौँ भने, अनि जे सुनले चाहिँ विशेष गरेर येशू ख्रीष्टको परमेश्वरत्वलाई जनाउँछ, अनि त्यसले हाम्रो कुन व्यवहारिक पक्षलाई समर्पित छ। यदि कुनै पनि कामले, यदि कुनै पनि कुराले येशू ख्रीष्टको महिमा हुन्छ भने, जसरी मोसालाई चाहिँ भेट हुने पालको हरेक कुराहरू सुनले मोहर्नको निम्ति, अनि पुरानो करारमा त्यहाँ चाहिँ पिलर खाँबाहरूदेखि लिएर अरू सुन्दर कुराहरूलाई सुनले मोहरिनको निम्ति भनेर भनिएको थियो। आज विश्वासीले येशू ख्रीष्टको महिमा हुने गरेर कुनै काम गर्छ भने परमेश्वरले येशू ख्रीष्टको परमेश्वरत्वबाट त्यो कामलाई चाहिँ मोहर्नुहुन्छ, जसको कारणले गर्दाखेरि त्यसमा जतिसुकै आगो परे तापनि त्यो रहिरहन्छ, त्यो अनन्त हुन्छ। जब विश्वासीले कुनै पनि कार्य परमेश्वरको महिमाको निम्ति गर्छ भने तत्कालै येशू ख्रीष्टले आफ्नो परमेश्वरत्वबाट त्यसलाई मोहर्नुहुन्छ। त्यसको मतलब यो हो कि यो विश्वासीले गरेको काम चाहिँ अनन्त छ, यसमाथि आगो पर्दाखेरि जल्ने छैन। यसरी सायद तपाईँले सुन्नुभएको थिएन, तर वास्तविकता यही हो। अनि महिमा भनेको के हो? के कुराले चाहिँ येशू ख्रीष्टको महिमा हुन्छ? जति हामी येशू ख्रीष्टलाई हाम्रो जीवनबाट उचाल्छौँ, जति तपाईँ र मेरो जीवनबाट, जति तपाईँ र मेरो विवाहबाट, जति तपाईँ र मेरो परिवारबाट, जति तपाईँ र मेरो सेवकाईद्वारा, जति तपाईँ र मेरो जीवनद्वारा येशू ख्रीष्ट उचालिनुहुन्छ भने त्यो नै येशू ख्रीष्टको महिमा। जति येशू ख्रीष्ट उचालिनुहुन्छ त्यति नै उहाँ महिमित हुनुहुन्छ। अनि कुनै पनि येशू ख्रीष्टलाई उचाल्ने कार्य हामी विश्वासी जीवनमा कुनै विश्वासीले गर्छ भने येशू ख्रीष्ट तत्कालै खुसी भइहाल्नुहुन्छ, ओ यो विश्वासीले एउटा यस्तो कार्य गरेको छ, यसलाई म मेरो परमेश्वरत्वले मोहर्छु। अनि जब कुनै पनि कुराहरू येशू ख्रीष्टको परमेश्वरत्वले मोहरिन्छ भने त्यो चाहिँ अनन्तसम्म रहिराख्दछ। अनि त्यसको मतलब अहिले हामी यहाँ छेउ येशू ख्रीष्टलाई महिमा हुने काम गर्छौँ भने येशू ख्रीष्टले त्यसलाई मोहर्नुहुन्छ अनि राखिरहनुहुन्छ। अनि बीमा न्यायासनमा त्यो होइन, यो चित्र सुन्दर छ, जब त्यो माथि आगो पर्छ भने यो त येशू ख्रीष्टको परमेश्वरत्वले घेरिएको विश्वासीको सन्तहरूको बहुमूल्य विश्वासयोग्य कार्य हो, त्यो जल्ने छैन, उसको निम्ति त्यहाँ चाहिँ इनाम हुनेछ। यो चाहिँ अत्यन्तै सुन्दर पाठ हो। त्यही भएर ख्रीष्ट केन्द्रित जीवन, ख्रीष्ट मेरो जीवनको केन्द्र को हुनुहुन्छ? ख्रीष्ट। म किन जागिर खान्छु? येशू ख्रीष्टको निम्ति। मेरो विवाहमा को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। मेरो परिवारमा को, हामी परिवारमा जे पनि गर्छौँ किन? येशू ख्रीष्टलाई उचाल्नको निम्ति। हामी जागिर खान्छौँ होइन, हामी हाम्रो व्यवसाय गर्छौँ, जुन अत्यन्तै सुन्दर कुरा हो होइन। काम नगर्ने त खाना पनि नखाओस् भनेर बाइबलले भन्दछ। तर मेरो कामदेखि लिएर मेरो व्यवसायदेखि लिएर मेरो पेसादेखि लिएर यो सम्पूर्ण कुरा येशू ख्रीष्ट केन्द्रित छ। म त्यो येशू ख्रीष्टको महिमाको निम्ति गर्छु। म मेरो परिवारलाई पाल्नको निम्ति मात्र होइन, जबकि त्यो पनि जरुरी छ, तर ख्रीष्टको कारणले अनि मेरो जीवन चाहिँ येशू ख्रीष्ट, मेरो जीवनमा मेरो जीवन चाहिँ परमेश्वरको राज्य र धार्मिकतालाई सबभन्दा पहिलो स्थान दिँदछ। अनि तत्कालै त्यसो हुन बित्तिकै कुनै पनि कार्यले येशू ख्रीष्टको महिमा हुन बित्तिकै, येशू ख्रीष्ट उचालिन बित्तिकै तपाईँ र हाम्रो जीवनबाट उहाँले आफ्नो परमेश्वरत्वले त्यसलाई मोहर्नुहुन्छ र त्यो सधैँ रहिराख्दछ। त्यही भएर प्रकाश 4:4 प्रकाश 4:10 सन्तहरूको शिरमा चाहिँ हामी सुनका मुकुटहरू देख्न सक्छौँ। त्यो चाहिँ येशू ख्रीष्टले दिनुभएको, देख्नुभयो, त्यो चाहिँ हामी हौँ। अनि त्यहाँ चाहिँ प्रकाश 4 अध्यायमा जसको शिरमा ती प्राचीनहरू भनेर भनिएको छ, 24 जना भनेर भनिएको छ धर्म, ती भनेको चाहिँ तपाईँ र हाम्रा प्रतिनिधिहरू हुन्, तपाईँ र हामी हौँ, मण्डलीका सन्तहरूका प्रतिनिधि हुन् र उनीहरूको शिरमा चाहिँ सुनको मुकुट छ, देख्नुभयो। त्यसको मतलब बीमा न्याय आसन भइसक्यो र उनीहरूको शिरमा चाहिँ के छ? सुनको मुकुट छ। त्यसको मतलब यो हो कि ती मानिसहरूका कार्यहरूलाई परमेश्वरले येशू ख्रीष्टको परमेश्वरत्वबाट मोहर्नु भएको छ। अनि त्यहाँ चाहिँ नमोहरिएको कामहरू पनि हुनेछ, त्यो चाहिँ कुन काठ घाँस पराल हो, त्यो चाहिँ जल्छ, किनकि त्यो मोहरिएको छैन। त्यो येशू ख्रीष्टको देवत्वले, येशू ख्रीष्टको परमेश्वरत्वले, येशू ख्रीष्टको स्वर्गीयताले येशू ख्रीष्टले त्यसलाई मोहर्नु भएको छैन। जस कारणले जब त्यो आगो पर्छ त्यसपछि त्यो काठ घाँस पराल हुन्छ र त्यो जल्छ। अनि जब हामी एकअर्कालाई क्षमा गर्छौँ त्यो सुन हो। जब परिवारमा हामी क्षमा गर्छौँ, एकअर्कालाई हामी क्षमा गर्छौँ, त्यो सुन हो। एक कप चिसो पानी पनि यदि मेरो नाउँमा, चेलाको नाउँमा दिन्छौँ भने त्यो कुनै पनि कुराले कुनै पनि हालतमा म बिर्सिने छैन। कारण किन? त्यो येशू ख्रीष्टको महिमा हुन्थ्यो। अनि कुनै कुराले येशू ख्रीष्टको महिमा हुन्छ भने त्यो त येशू ख्रीष्टको परमेश्वरत्वले मोहरिएको हुन्छ। हामीले चाहिँ बिर्सिसक्यौँ होला, आजभन्दा 5 वर्ष अगाडि दिएको चिसो पानीको विषयमा बिर्सिसक्यौँ होला। आजभन्दा 5 वर्ष अगाडि दुर्गा भाउजू तपाईँले कति भेटिहाल्नुभयो थाहा छ? थाहा छैन होइन? मम्मी थाहा छ होइन? पास्टर रोशन थाहा छ? कसैलाई थाहा छ ठ्याक्कै 5 वर्ष अगाडि कति भेट? तर त्यो चाहिँ मोहरिएको छ, ख्रीष्टको परमेश्वरत्वले चाहिँ मोहरिएको छ। हामीले बिर्सिसक्यौँ तर येशू ख्रीष्टले बिर्सिनुहुन्न, एक गिलास चिसो पानी पनि बिर्सिनुहुन्न। अनि बीमा न्याय आसनमा त्यो सुनले मोहरिएको अवस्थामा प्रस्तुत हुनेछ। राम्रो सुन्दर चित्र हो। अरू काम पनि त्यो बेलसम्म चाहिँ राखिरहने रहेछ। सुनले नमोहरिएकाहरू काठ घाँस परालहरू जब त्यहाँ चाहिँ येशू ख्रीष्टको आँखा पर्छ ती जलेर जानेछ। अनि अन्तिममा जब हामी प्रकाश 21 अध्यायको 21 पदमा हामी हेर्छौँ भने, त्योभन्दा अगाडि तपाईँले टिप्न सक्नुहुन्छ प्रकाश 8:3 सन्तहरूको प्रार्थनालाई चाहिँ परमेश्वरले चाहिँ सुनको धपौरामा चाहिँ राखिराख्नु भएको हुन्छ। भनेपछि हाम्रा प्रार्थना अन्तर्विन्तीहरू सुन। तब तपाईँ जब यो मण्डलीको निम्ति प्रार्थना गर्नुहुन्छ, तपाईँले जब यो मण्डलीको पास्टरको निम्ति, अगुवाहरूको निम्ति, जब तपाईँ एकअर्काको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ भने त्यो चाहिँ सुन हो, त्यो चाहिँ येशू ख्रीष्टको परमेश्वरत्वले मोहरिएको हुन्छ र त्यो बीमा न्याय आसनमा चाहिँ रहिराख्दछ। त्यही भएर कहिल्यै पनि प्रार्थना गर्न अल्छी नगर्नुहोस्। आफ्नो छोराको निम्ति प्रार्थना गर्नुहोस्, छोरीको निम्ति प्रार्थना गर्नुहोस्, श्रीमानको निम्ति, श्रीमतीको निम्ति, मण्डलीमा रहेका एउटा विश्वासीले अर्को विश्वासीको निम्ति, जसको पनि तपाईँलाई नाम आउँछ, जे पनि कुरा तपाईँको अगाडि हुन्छ, यदि हामी प्रार्थनाका सेवकाईहरूमा सहभागी हुन्छौँ, र यदि हाम्रो जीवनमा प्रार्थनाको सेवकाई चाहिँ मजबुत छ भने त्यो चाहिँ सुनको धुपौरामा, त्यसको मतलब यो हो कि स्वर्गको सुनको धुपौरामा कुनै कुराहरू छन् भने त्यो अनन्तका कुरा हुन्, त्यो परमेश्वरले राख्नु भएको कुरा हो र त्यो कुनै पनि हालतमा नाश हुने छैनन्। तपाईँ प्रार्थनाका योद्धाहरूको निम्ति त्यहाँ चाहिँ धेरै इनाम हुनेछ। सुनको धुपौराहरू, वा यो एउटा सुन्दर छ। अनि त्यसपछि प्रकाश 21:21, यो राम्रो छ। तपाईँहरूले नसुनेको कुराहरू सुन्दै हुनुहुन्छ आज। कतिपयले यो सुन्न चाहेका थिए तर उनीहरूले पाएनन्, होइन? यो येशू ख्रीष्टको डायलग हो, मेरो होइन। तर अनि ती 12वटा मूल ढोकाहरू चाहिँ 12वटा मोती थिए। ओहो, मोती सुन होइन, एक एक मूल ढोकाका एक एक मोतीको थियो। अनि त्यो सहरको सडक चाहिँ, स्वर्गको सहर यरूशलेम सहर चाहिँ के थियो? त्यो यरूशलेम सहरमा तपाईँ र हामी रहनेवाला छौँ। यो आङखाङले भने जस्तो त्यो सहर चाहिँ उनीहरूको निम्ति माता हो, होइन? त्यस्ता वाहियात कुराहरू गर्छन्, होइन? तर त्यो सहरमा तपाईँ र हामी अनन्तसम्म, त्यो चाहिँ परमेश्वर र परमेश्वरका मानिसहरू सदाको निम्ति बस्ने ठाउँ हो, त्यो अक्षरस ठाउँ हो, त्यो हामी त्यसलाई देख्नेछौँ। अनि त्यो सहरको सडक चाहिँ छर्लङ्ग देखिने काँच जस्तै निखुर सुनको थियो। तर यो सुन चाहिँ पारदर्शी हुन्छ, जस्तो ऐना चाहिँ पारदर्शी हुन्छ, होइन? यहाँ चाहिँ ऐना लिएर, जस्तो कि यो चाहिँ सिसाको ऐना हो, होइन र? मैले यो लगाउँछु, देख्छु, तर मैले यसमा सुनको ऐना हाल्यो भने देख्छु म? पारदर्शी हुन्छ? सुनको यहाँ यो ग्लास राखेको ठाउँमा, ऐना राखेको ठाउँमा पनि म सुनको ऐना बनाएर राख्छु भने वारिपारि देखिन्छ? देखिन्छ? देखिन्छ भन्नुहुन्छ भने एकचोटि तपाईँको आँखा जचाउनु पर्ने बेला भएछ, होइन? अथवा तपाईँको आँखामा त कुनै तागत रहेछ, होइन? छेड्ने सक्ने, होइन? येशू ख्रीष्टको आँखा जस्तो रहेछ। अब तर यहाँ चाहिँ सुन चाहिँ के छ फेरि? छर्लङ्ग छ फेरि। यदि तपाईँले यो सुनको विषयमा अध्ययन गर्नुभयो भने स्वर्गमा भएको सुनको विषयमा उत्पत्तिदेखि प्रकाशसम्म अध्ययन गर्नु, सुरुमा परमेश्वरको त्यहाँ त्यो सुन थियो, तर त्यो जति बाइबल अगाडि बढ्छ अगाडि बढ्छ त्यति नै पारदर्शी हुँदै आएको हामी देख्छौँ। तपाईँले यसलाई गएर पढ्नुहोस्। मैले यो डाक्टर स्टिफनको क्लासमा उहाँद्वारा सुनेको कुरा, प्रकाशको पुस्तक पढाउँदाखेरि एबिडीको पुस्तकमा उहाँले पढाउनु भएको थियो। उहाँले त पदहरू सहित, तर त्यसको निम्ति मसँग समय छैन, तर मसँग कलेक्सन छ त्यसको। सुरुदेखि हेर्ने हो भने त्यो सुन चाहिँ सुरुमै पारदर्शी थिएन। सुरुमै एक यहाँ सुनको भित्ताबाट उता हेर्न सक्ने जस्तो थिएन। स्वर्गमा भएको यो सुन चाहिँ जति बाइबल अगाडि बढ्दै जान्छ त्यति नै पारदर्शी हुँदै जान्छ। अनि यहाँ आउँदाखेरि त, अन्तिममा आउँदाखेरि त झन् काँच जस्तै छर्लङ्ग देखिने काँच जस्तै निखुर सुनको थियो। भन्नुको मतलब के हो? परमेश्वरले तपाईँ र हामीलाई केही कुरा पनि लुकाउन चाहनुहुन्न। उहाँले आफ्ना सम्पूर्ण कुराहरू छर्लङ्ग देखाउन चाहनुहुन्छ र उहाँले बाइबलभरि त्यसलाई गरिराख्नु भएको छ। परमेश्वर हामीसँग यति पारदर्शी हुन चाहनुहुन्छ, यति पारदर्शी हुन चाहनुहुन्छ कि यो सुन जुन छर्लङ्ग देखिने, जुन सुनको, जुन उहाँको सहरमा भएको यो पारदर्शिता छ, त्यो चाहिँ अद्भुत छ। परमेश्वर आफ्ना मानिसहरूलाई केही पनि लुकाउन चाहनुहुन्न। उहाँले के गर्दै हुनुहुन्छ बताउन, उहाँले बताउनु भयो, अब्राहमलाई बताउनु भयो कि म सदोम र गमोरालाई नष्ट गर्न गइरहेको छु भनेर। उहाँ आफ्ना मानिसहरूसँग पारदर्शी हुन चाहनुहुन्छ, आफ्नो भएका सम्पूर्ण कुराहरू देखाउन चाहनुहुन्छ। दिन प्रतिदिन, दिन प्रतिदिन उहाँ पारदर्शी भइराख्नु भएको छ र अनन्ततामा उहाँ पारदर्शी भइराख्नुहुनेछ, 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 भइराख्नुहुनेछ। उहाँले हामीलाई केही पनि कुरा लुकाउन चाहनुहुन्न। अनि आजको समयमा पनि पारदर्शी पास्टरहरूको निम्ति त्यहाँ छ सुन हो त्यो। यदि पास्टर आफ्नो सेवकाईमा पारदर्शी छ भने बीमा न्यायासनमा सुन हो त्यो। त्यो चाहिँ येशू ख्रीष्टको परमेश्वरत्वले चाहिँ मोहरिन्छ। अगुवाहरू पारदर्शी, एउटा श्रीमान चाहिँ आफ्नो श्रीमतीप्रति अनि एउटा श्रीमती चाहिँ आफ्नो श्रीमानप्रति चाहिँ पारदर्शी हुन जरुरी छ। एउटा बुवा आमा चाहिँ छोराछोरीप्रति र छोराछोरी चाहिँ बुवा आमाप्रति, मण्डलीका एउटा विश्वासी अर्को विश्वासीसँग र एउटा अगुवा अर्को अगुवासँग, एउटा पास्टर अर्को पास्टरसँग, त्यसमा हामी हरेक कुरामा पारदर्शी हुन जरुरी छ। जस्तो सुकै अवस्थामा पनि छर्लङ्ग परमेश्वर जस्तै सबै कुरा हामी छर्लङ्ग देखाउँछौँ भन्ने चाहिँ त्यो चाहिँ सुन हो, बीमा न्याय आसनमा चाहिँ रहिरहेको। तर मलाई थाहा छ यो लाउडिसिया मण्डलीको युग हो, सबै पारदर्शी छैनन्, हुन चाहँदैनन्। मलाई केही पनि भन्नु छैन, काठ घाँस पराल जति बटुल्न छ बटुल्नुहोस्, कति बटुल्न मन लाग्छ बटुल्नुहोस्, तर तपाईँ र हामी चाहिँ सुन चाँदी बहुमूल्य पत्थरहरू बटुलौँ। हामी पारदर्शी हौँ आफ्नो परिवारमा, आफ्नो सेवकाईमा। त्यो चाहिँ बीमा न्याय आसनमा सधैँ रहिरहन्छ। के हामी एउटा गीत गाउनेछौँ, त्यसपछि पास्टर मनिषले अन्तिम प्रार्थना गर्नुहुनेछ, त्यसपछि हामी छोडेर जानेछौँ। हामी एउटा गीत गाउँ।
परमेश्वर पिता, हामी धन्यवाद भन्दछौँ प्रभु, आजको यो सङ्गतिको लागि हजुरलाई धन्यवाद भन्दछौँ प्रभु। अद्भुत समयको लागि हामी धन्यवाद भन्दछौँ प्रभु। जतिजना हामी यस ठाउँमा छौँ प्रभु, हामी प्रत्येकलाई हजुरको हातमा राख्दछौँ प्रभु। हजुरको वचनको लागि हामी धन्यवाद भन्दछौँ, यो सङ्गतिको लागि हामी धन्यवाद भन्दछौँ प्रभु। हामी प्रार्थना गर्दछौँ सम्पूर्ण मण्डलीको लागि, जतिजना समस्यामा हुनुहुन्छ प्रभु हजुरले सहायता गर्नुहोस्। जतिजना रोग बिमारमा हुनुहुन्छ हजुरले स्वस्थ बनाउनु भएको होस्, हामी प्रार्थना गर्दछौँ प्रभु। अनि यहाँ वरपर भएका बर्मखेलमा हुनुभएका मानिसहरूले प्रभु हजुरलाई विश्वास गर्न सक्नुभएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, धन्यवाद छ। यो सङ्गतिलाई हजुरको हातमा राख्दछौँ, हजुर आफै भइकन हजुरले डोर्याउनु भएको होस्। येशू प्रभुको नाममा आमेन। जय मसीह सबैजनालाई।